हर्क साम्पाङ लेख्छन्, यो देशको कानुन बनाउने ठाउँमा म र मेरो विचार बोकेकालाई जनताले पुर्याइदिने हो भने जनताले न्याय, सेवा, सुविधा र अवसरको अनुभूति गर्नेछन्। देश विकासमा तीव्रता आउनेछ। विदेशी ऋण होइन, स्वदेशी उत्पादनको आधारमा विकास हुनेछ, तर जनताले मलाई बुझ्नुपर्छ भनेर यस्तो खतरनाक, यस्तो डेन्जर स्ट्याटस लेख्नु भएको छ हर्क साम्पाङले। हो साथीहरू, जनताले पनि भनिरहेका छन् कि मेयर हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू सत्तामा पुग्नुपर्छ, तब मात्र देश विकास हुन्छ, तब मात्र जनताले सुख सुविधा भोग गर्न पाउँछन्, न्याय पाउँछन् भनेर भनिरहेका छन्। र मेयर हर्क साम्पाङले आज सोही विचारलाई टिपेर स्वयं आफैले म र मेरो विचार भएकाहरूलाई सत्तामा पुर्याउने हो भने जनताले सेवा सुविधा न्याय पाउनेछन्, तर यो कुरा जनताले बुझ्नुपर्छ भनेर भनिराखेका छन् है साथीहरू। अब यस्तो कुरा लेखिसके पछाडि पक्कै पनि जनताले विचारहरू त व्यक्त गर्नुभएको छ। हेर्नुहोस् साथीहरू, यहाँ विचारको ओहिरो लागिसकेको छ। हेर्नुहोस्, यति धेरै कमेन्टहरू आइरहेको छ। अब कस्तो कस्तो विचार आइरहेको होला त? जनताले चाहिरहेका छन् कि मेयर हर्क साम्पाङ, कुलमान घिसिङहरू चाहिँ देश विकासको मेरुदण्ड हुन सक्छ है। अहिलेको पछिल्लो समयमा इमान्दारिता भन्ने के हो भन्ने कुरा हेर्ने हो भने हर्क साम्पाङलाई हेर्नुपर्छ भनेर भनिरहेका छन्। विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै उत्पादन बढाउनु पर्छ, त्यसको लागि को चाहिन्छ भन्दाखेरि हर्क साम्पाङ चाहिन्छ भनेर चाहिँ बेला बखत भनिरहेका छन् साथीहरू। र यो देशमा देशको लागि केही गर्छु भन्ने व्यक्तिहरूले न्याय पाएको छैन भनेर चाहिँ भनिरहेका छन्। हेर्नुहोस् है, जस्तै महावीर पुनलाई हेर्नुहोस् त, चाहिँ उहाँले चाहिँ कृषि आविष्कार केन्द्र चलाउँछु, देशमा चाहिँ प्रविधिको विकास गर्छु, आविष्कार केन्द्र स्थापना गरेर चलाउँछु, भएको आविष्कार केन्द्रलाई चाहिँ मजाले चलाउँछु, देशमै रोजगारको सिर्जना गर्छु, देशलाई प्रविधिमा अलिकति माथि पुर्याउँछु भन्दाखेरि सरकारले बजेट दिएन। हेर्नुहोस् है, बजेट दिएन। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ आत्मकथा भन्ने उहाँको आफ्नो किताब बेचेर हिँडिराख्नु भएको छ। के को लागि भन्दाखेरि आविष्कार केन्द्र चलाउन। हेर्नुहोस् है, र अब मेयर हर्क साम्पाङकै कुरा गर्ने हो भने पनि धरानको खानेपानीको समस्यालाई समाधान गर्न बजेट देऊ न हजुर, योजना बनाइदेऊ, हाम्रो धरानको खानेपानीको समस्यालाई समाधान गरिदेऊ भनेर सरकार समक्ष जाँदा, रित्तो गाग्री लिएर जाँदा पनि बजेट छुट्याइदिँदैनन्, योजना दिँदैनन्। अब किन होला त साथीहरू? यसको उत्तर तपाईँले आफैले दिनुहोला, त्यो चाहिँ तपाईँको जिम्मा भयो होइन। र चाहिँ आज चाहिँ अब मेयर हर्क साम्पाङको यो दमदार पोस्टमा, यो खतरनाक पोस्टमा कस्तो किसिमको कमेन्ट आइरहेको छ त? जनताले के भनिरहेका छन्? मेयर हर्क साम्पाङलाई सत्तामा पुर्याउने नै कुरो गरिराखेका छन् कि होइन, तिमीहरू जानु हुँदैन, अहिलेको जो नेताहरू छन् उनीहरू नै सत्तामा बस्नुपर्छ भनेर भनिराखेका छन्। त्यो चाहिँ हामी उहाँको पोस्टमा आएको कमेन्टबाट छर्लङ्गै थाहा पाउनेछौँ र तपाईँलाई म त्यो विचार पनि सम्प्रेषण गर्नेछु। तर भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर तपाईँलाई के लाग्छ मनन गरेर, धारण गरेर आफ्नो धारणा लेख्न सक्नुहुन्छ यो भिडियोको कमेन्ट सेक्सनमा। र कमेन्ट लेख्दाखेरि तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ कि बाहिर हङकङतिरबाट हेर्दै हुनुहुन्छ कि युकेतिरबाट हेर्दै हुनुहुन्छ, दुबई, अस्ट्रेलिया, अमेरिका, मलेसिया कहाँबाट हेर्दै हुनुहुन्छ अथवा भारत कहाँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम खुलाउनु होला र नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन सहरबाट, कुन गाउँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर कमेन्ट लेख्नु होला। र चाहिँ नि तपाईँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मेरो आग्रहसँगै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। यो देशको कानुन बनाउने ठाउँमा म र मेरो विचार बोकेकालाई जनताले पुर्याइदिने हो भने जनताले न्याय, सेवा, सुविधा र अवसरको अनुभूति गर्नेछन्। देश विकासमा तीव्रता आउनेछ, विदेशी ऋण होइन स्वदेशी उत्पादनको आधारमा विकास हुनेछ, तर जनताले मलाई बुझ्नुपर्छ भनेर चाहिँ नि एउटा कमेन्ट लेख्नुभयो, एउटा पोस्ट लेख्नुभयो हर्क साम्पाङले फेसबुक पेजमा। र अब चाहिँ नि कस्तो किसिमको कमेन्ट आएको छ भन्दाखेरि त वार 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 ती कमेन्ट आइसकेको छ है। प्रकाश राई लेख्नुहुन्छ, पार्टीको झोले डिजेललाई विकास होस् नहोस् उसको पार्टीले जित्नु पर्यो, त्यस्तो खालको छ हाम्रो देशमा झोलेहरू।
भनेर लेख्नु भएको छ। सुरुमै चाहियो पार्टीको झोलीले डिजेललाई विकास होस् नहोस्, अब डिजेल पाउनु पर्यो क्या, पेट्रोल पाउनु पर्यो भन्नु कुरो होला उहाँको। यस्तै गरेर निर्मल मन डङ्गोल लेख्नुहुन्छ, तपाईँको विचारधाराको व्यक्तिको बहुमत सांसदमा भयो भने देश बन्न 5 वर्ष कुर्नु पर्दैन, ठोकेरै भन्छु भनेर यस्तो विश्वास गर्नुभएको छ हर्क साम्पाङलाई। हेर्नुहोस् है साथीहरू। अब अर्को छ लोकेन्द्र ओली लेख्नुहुन्छ, जनताले एकपटक अवश्य दिनेछन्, जो देश र जनताको लागि समर्पित हुन्छ मौका मिल्नेछ भनेर उहाँले लेख्नु भएको छ भने हर्क साम्पाङ समर्थक तेह्रथुम भन्ने एउटा ग्रुप पेजबाट चाहिँ आएको छ। यदि हामीले नेपाल देश साँच्चीकै बनाउनु छ भने ढिला नगरिकन आजदेखि अन्तरात्मादेखि निस्वार्थ भावनाले हर्क साम्पाङलाई समर्थन र सहयोग गरौँ। कसैले हर्क साम्पाङको विषयमा नकारात्मक टीका टिप्पणी गर्नु भनेको सिङ्गो नेपाल देश र नेपाल आमाको लागि ठूलो अपराध गर्नु हो। जय हर्क साम्पाङ, जय देश नेपाल भनेर चाहिँ नि लेख्नु भएको छ साथीहरू। र यहाँ कतिपय व्यक्तिहरूले भनिराख्नु भएको छ हर्क साम्पाङको क्रेज पछिल्लो समय घटेको हो भनिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ उहाँको पोस्टमा त्यति धेरै कमेन्टहरू पनि आएको छैन, त्यति धेरै चाहिँ नि लाइकहरू पनि भएको छैन। किन हर्क साम्पाङको चाहिँ नि क्रेज घटेको हो भन्ने प्रश्न यहाँनिर चाहिँ कतिपय व्यक्तिहरूले गरिराख्नु भएको छ। साँच्चीकै हर्क साम्पाङको क्रेज घटेको हो त साथीहरू? तपाईँलाई के लाग्छ? तपाईँले भिडियोमा लेख्नु होला है साथीहरू कमेन्टमा। यस्तै गरेर सुभाष सोताङ लेख्नुहुन्छ, सबैलाई त्यस्तै लाग्छ भनेर लेख्नु भएको छ। आरके बान्तावा लेख्नुहुन्छ, गुहे नालीका सडेका खुम्ले गुहे किराहरूलाई बुझाउन अझै समय लाग्छ नै जस्तो छ मेयर साहब। तपाईँले फुल रोप्न, बिरुवा रोप्न, सरसफाई गर्न, सचेत नागरिक बन्न, देशभक्ति, कर्मठ, इमान्दार, मेहनती, परिश्रमी, आत्मनिर्भर, स्वाभिमानी, उत्तरदायी, कर्मनिष्ठ, चेतनशील बनाउने कोसिस अटुट रूपमा विभिन्न अभियान मार्फत सजग, सचेत र सुसूचित गरि नै रहनु भएको छ र तपाईँको पछि लाग्ने स्वदेश विदेश जहाँ रहे तापनि साथ सपोर्ट बढ्दो क्रममा छ। तर त्यो तीन कुने क्षेत्रमा झन्डे लाउके हलुडे सुकुले झ्यासुले भडौटेहरूको गतिविधि देख्दा साह्रै नाजुक जन्तु अविवेकी गुहुको किरा भन्दा नि निसोचले ग्रस्त रोगीहरू लाग्यो। यस्ता गुहे किराहरूलाई चाहिँ तपाईँ र तपाईँको विचार बुझ्न सिक्न नपाउनै अस्ताउँछन्। झ्याक्नेहरू झन्डा बोक्दा गाड्दा उखेल्दा नारा जुलुस लाउँदै बित्छ जिन्दगी। झन्डे नालीका किराहरूको पनि बेलैमा सद्बुद्धि पलाओस् कामना गर्दछु। जय हर्कबहादुर भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ आरके बान्तावाले यस्तो लेख्नु भएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र कुरा चाहिँ आइरहेको छ है साथीहरू, हर्क साम्पाङले रोपेको फुलबारीमा पार्टीको झन्डा गाडिएको छ भन्ने कुरा चाहिँ हिजो फेसबुक पोस्टमा आइरहेको थियो। खास कुरा के हो साथीहरू तपाईँहरू बुझ्नुहोला। तर चाहिँ मेयर हर्क साम्पाङले रोपेको फुलबारीमा रोपेर बनाइएको बगैँचामा चाहिँ पार्टीको झन्डा गाडिएको छ भन्ने कुरो आइरहेको छ है सामाजिक सञ्जालमा। यस्तै गरेर लक्ष्मण पुरी लेख्नुहुन्छ, प्रश्न व्यवहारमा लागू गर्ने कुरा हो। पञ्चायतले मुलुकी ऐनमा जात छुवाछुत हटायो, भूमि सुधार ल्यायो, दलतन्त्रमा क्रान्तिकारीहरू सत्तामा पुगे, समाजवाद उन्मुख संविधान नियम कानून बनाएका पनि छन् तर भनेर लेख्नु भएको छ लक्ष्मण पुरीले। यस्तै गरेर ज्ञानेन राईले लेख्नुहुन्छ, 100% ठिक कुरा हो। यी झोलेहरूले यो कुरा बुझ्न र कुकुरको पुछार 12 वर्ष ढुङ्ग्रोमा राखेर अब चाहिँ सोझो भयो होला भन्ने र हेर्नु उस्तै उस्तै हो, किनकि यिनीहरू बेगर पसिना श्रम नगरी अरूलाई चुसेर नेताको गुलामी बने र गफ गरी खाने आदत परेका किरानाहरू हुन्, थुक्क धन्य छ भनेर ज्ञानेन राईले लेख्नु भएको छ। हेर्नुहोस् है, गालीको वर्षा भएको छ साथीहरू। हर्क साम्पाङको कुरा बुझ्नलाई समय लाग्छ। झोलेहरू भनेर चाहिँ नि हर्क साम्पाङको कुरो नबुझ्नेहरूलाई चाहिँ नि दरै दिनुभएको छ दनक। यस्तै गरेर जानुका राई लेख्नुहुन्छ, नमस्कार सेवा सेवारो मेयरज्यू लगायत सम्पूर्णमा अवश्य पनि बिस्तारै सबैले बुझ्नेछन् मेयरज्यू भनेर लेख्नुहुन्छ। विष्णु तामाङ लेख्नुहुन्छ, सहमत मेयर साहब, हामीले काम गर्ने नेतालाई अब चुन्नु पर्ने हुन्छ, तब मात्रै देश बन्छ भनेर लेख्नु भएको छ। वर्षराज गुरुङ लेख्नुहुन्छ, बुझेका छौँ मेयर साहब ज्यू, भन्नुहोस् के गर्नु पर्यो भनेर लेख्नु भएको छ। 100% सही भन्नुभएको छ। धेरैले चाहिँ नि हर्क साम्पाङलाई सत्तामा पुर्याउनु पर्छ है भन्ने खालको कमेन्ट नै लेख्नु भएको छ। धेरैले सपोर्ट गरिराख्नु भएको छ है मेयर हर्क साम्पाङलाई।
के साँच्चीकै अब 84मा, अब साथीहरू यो अब कुरोमा कुरो आइहाल्यो, 84मा पक्कै पनि चाहिँ हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू एक ठाउँमा आएर पार्टी खोल्लान् र 84मा अन्य दलहरूसँग चुनावमा होमिएलान् त साथीहरू? यो पनि सोचनीय विषय रहेको छ है। मेयर हर्क साम्पाङ अहिले पार्टी नखोलेर मेयर हर्क साम्पाङ रेभोल्युसन भन्ने ग्रुप खोलेर हिँडिराखेका छन्। किन पार्टी नखोलेर ग्रुप खोलेर हिँडे त? यो चाहिँ प्रश्नको विषय नै छ। तपाईहरू के लाग्छ आफ्नो विचार लेख्नुहोला। सुवर्ण ग्लान लेख्नुहुन्छ, त्यो दिन पनि आउन सक्छ मेयर साहब, जनताले कुरा बुझेको दिन, जनता नै भेडा छन्, खुद केपी गिरी बाजेले भनेको कुरा हो। 75 वर्ष पुग्यो त्यो देशमा प्रजातन्त्र आएको, अरू देशहरू पनि विकसित भएको 35-40 वर्षकै हाराहारीमा भएको हो, नत्र नेपाल भन्दा नि खतम थिए त्यो देशहरू। जय हर्कबहादुर भनेर लेख्नु भएको छ। रोहित रिजाल लेख्नुहुन्छ, विचार सही हो तर एक्लैले यो सम्भावना न्यून छ, मिलेर जाउन् रवि, हर्क, बालेन, कुलमान एकपटक मिलेर जाने हो भने बहुमत पक्का आउँछ। यदि एक्ला एक्लै जाँदा इलामलाई सम्झनु त हुँदैन मेयर साहब, जनतामा राजनीतिक चेत अझै छैन, दारू मासुमा एक बोरा चामल 2 लिटर तेलमा भोट बिक्छ अनि उही पुराना नै आउँछन्, तपाईहरू नै एक आपसमा लड्नुभयो भने फाइदा यी भ्रष्टहरूलाई पुग्छ, त्यही भएर मिलेर जानुहोस् भनेको। राज्य सत्ता हाँक्न दल नै चाहिन्छ, बहुमत नै चाहिन्छ अनि दूरगामी सोचाइ चाहिन्छ मेयर साहब भनेर चाहिँ नै लेख्नु भएको छ रोहित रिजालले। उहाँको भनाइ पनि के छ भन्दाखेरि चाहिँ तपाईहरू जति पनि स्वतन्त्रहरू हुनुहुन्छ एक भएर लाग्नुहोस् भनेर भन्नुभएको छ। तर रवि लामिछाने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दलमै भएको व्यक्ति हुनाले गर्दाखेरि चाहिँ अब त्यो दलमा कि त जानु पर्यो, होइन भने कि चाहिँ जति पनि स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले नयाँ पार्टी खोलेर जानु पर्यो। तर यहाँ चाहिँ रवि लामिछानेसँग मिल्नुहोस् भन्ने रोहित रिजालको चाहिँ नि सुझाव आएको छ साथीहरू। अब यो सुझावलाई तपाईँ कसरी लिनुहुन्छ लेख्नुहोला। युवराज गुरुङ लेख्नुहुन्छ, यहाँ पार्टीको गुखानेहरू छन् अनि देशमा देउबा, दाहाल, ओली, शर्मा, घिमिरे, भट्टराई, अधिकारी, पौडेल, ढकाल, गौतम, पराजुली, खनाल, लुइटेल, पाण्डे, काफ्ले, ढुङ्गेल, सापकोटा, खरेल यस्ता जातका मानिसहरूलाई तपाईलाई अगाडि बढेको देख्नै सक्दैनन्। यी जातिहरूले तपाईकै स्ट्याटसमा कमेन्ट गर्नेहरू हुन् भनेर चाहिँ नि युवराज गुरुङले लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँले साङ्केतिक रूपमा के लेख्नु भएको छ भन्ने कुरो तपाईँले बुझि नै सक्नु भएको छ। यस्तै गरेर समर्थन र भोट सधैँ हुनेछ, जब समयसम्म यसरी नै देश र नागरिकको बारे चासो राखिरहनुहुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ केही हुँदैन हो मेयर साहब, 3-4 दिनमा केपी बासेरे दाई प्रचण्ड काकाले हात हाली हानिदिन्छन्, त्यसका निम्ति बहुमत ल्याउनु पर्छ, त्यो तपाईँ एक्लैले गर्न सक्नुहुन्न भन्ने कुरो छ। साँच्चै भन्ने हो भने नेपालमा चाहिँ सरकार बनाउनलाई चाहिँ बहुमत चाहिन्छ, तर बहुमत चाहिँ कुनै पनि पार्टीको छैन नेपालमा साथीहरू, र आउन पनि सक्दैन, किनभने धेरै जात जाति धेरै धर्म सम्बन्धी चाहिँ नि धेरै कुराहरू गन्जागोल भएको देश हो हाम्रो देश पनि। धेरै जाति विविधता छ, धेरै धार्मिक विविधता छ। त्यसो हुनाले गर्दाखेरि फेरि एउटा कुरा त के छ भन्दाखेरि नेपालमा पार्टीहरू धेरै छन् के साथीहरू, झुन्ड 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 धेरै राजनीतिक दलहरू छन्, त्यो हुन बाँडिएर भोट जाने हो। त्यसो हुनाले एउटै दलको बहुमत आउन सम्भावना न्यून छ नेपालमा। अब न्यून सम्भावना भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा पार्टीले अर्को पार्टीसँग मिलेर चाहिँ नि सरकार बनाउने कुरो हुन्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ 6 महिना सरकार चल्दा नचल्दै विचारमा मिल्दैन, भागबन्डा पुग्दैन, मन्त्रालय भने जस्तो पाउँदैन। त्यसो भइसकेपछि फेरि के त भन्दाखेरि त्यो जुन असन्तुष्ट हुन्छ पार्टीमा दुईटा, सरकारमा दुईटा पार्टी भयो भने पनि एउटा पार्टी चाहिँ असन्तुष्ट हुन्छ त्यहाँ, अनि उसले अर्को पोका बटुल्न थाल्छ, अन्य दलहरूलाई कन्भिन्स गर्न थाल्छ कि ल है तपाईँ प्रधानमन्त्री बनिदिनुपर्छ एकचोटि, फेरि हामी यताबाट बनाऊ भनेर फेरि त्यो जुन अर्को पार्टीलाई छोडिदिएर फेरि अर्को पार्टीसँग मिल्छ साथीहरू, अनि सरकार बनाउँछ। अनि फेरि त्यसरी नै 6 महिना चलिरहेको हुन्छ, फेरि त्यहाँ अर्को असन्तुष्ट हुन्छ, फेरि अर्कोले त्यो पोका पोका भेला पार्न थाल्छ। अनि त्यो भइसकेपछि के छ भन्दाखेरि चाहिँ 8-9 महिनामा सरकार चेन्ज हुने, 1 वर्षमा सरकार चेन्ज हुने, त्यो भइराख्दाखेरि चाहिँ हाम्रो विकासका योजनाहरूले पनि निरन्तरता पाउँदैन र योजनाहरू पनि चाहिँ बनेका योजनाहरूले पनि कन्टिन्युटी नपाउने हुँदाखेरि चाहिँ विकास पनि हुँदैन। फेरि अर्को नयाँ सरकारमा पार्टी पुग्छ, त्यस पछाडि नयाँ सरकारमा नयाँ पार्टी पुगेपछि फेरि नयाँ किसिमको योजना उसले बनाउन थाल्छ र योजना बनाउँदा बनाउँदै एप्लाई गर्न नपाउँदै सरकार चिलिमखुवा हुन्छ, त्यस पछाडि फेरि त्यस्तै हुन्छ। यसरी नै हाम्रो चाहिँ नि सर्कल घुमिरहेको छ। अब तपाईँले देखिराख्नु भएको छ कोशी प्रदेश अर्थात् 1 नम्बर प्रदेशको कुरा गर्दा पनि चाहिँ नि यहाँनिर चाहिँ धेरै गन्जागोलहरू भइरहेको छ। अन्य चाहिँ सरकारहरू पनि, अन्य प्रदेशको सरकारको कुरा गर्दा पनि त्यस्तै गन्जागोल छ। केन्द्रीय सरकारको त झन् कुरै नगरौँ साथीहरू, अनि त्यस्तो भएको छ। र स्थानीय सरकार जस्तो एकखेप चुनिएपछि 5 वर्षलाई ग्यारेन्टी हुने हो भने चाहिँ केही केही हुन्छ है साथीहरू भन्ने कुरो अब यस्तो छ। र पृथ्वी नेम्वाङ लेख्नुहुन्छ, तपाईँको एजेन्डाहरू प्रस्तुत गर्दै जानुहोला। विकास निर्माणमा क्रमशः मेसिन सहकारी हुनुपर्छ, यसो गर्दा चाँडै बाटो पिच गर्न सकिन्छ। यस्ता कुराहरू पनि जानकारी दिँदै जानुहोला भन्नुभएको छ। सुन्दर श्रेष्ठ लेख्नुहुन्छ, तपाई भिजन सही छ, तर मेयर साहब नगरपालिका होइन, काम गर्ने भन्दा हल्ला गर्ने धेरै छन् भनेर लेख्नु भएको छ। धेरैले चाहिँ नि निरन्तरता दिनुहोस्, तपाईँको चाहिँ समर्थनमा छौँ हामी भन्नुभएको छ। अनुबिन बान्ताउ किराँती हामी तपाईँको साथमा छौँ मेयर साहब भन्नुभएको छ। प्रोमाइन्ड लेख्नुहुन्छ, समर्थन 100%, भोट पनि तपाईँलाई नै दिने हो भन्नुभएको छ। राजेश चन्द्र ठकुरी लेख्नुहुन्छ, कमेन्ट पढेर जसरी किताब पढेको भए म आज नेपालको शिक्षा मन्त्री हुन्थ्यो होला, मेरै गल्ती छ, कसलाई के भन्नु र खै भनेर चाहिँ राजेश चन्द्र ठकुरी लेख्नुहुन्छ। यो कमेन्ट पढे अनुसार चाहिँ नि किताब पढेको भए चाहिँ शिक्षा मन्त्री हुन्थे भनेर उहाँले चाहिँ नि दावी गर्नुभयो है साथीहरू। अब चाहिँ नि अर्को कुरो हेरौँ। राहत भरत लिम्बू लेख्नुहुन्छ, तपाईँलाई पनि नेपाली जनताले दुःख पाउँदा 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 गरेर मर्ने बेलामा बुझ्नेछन्। तपाईँ पनि अहिलेकोहरू जस्तो राल काट्दै टोयलेटमा उभिएर पिसाब गर्न उभिनु नसक्ने हुँदै सम्ममा चाहिँ बुझ्नेछन् जस्तो लाग्छ, तर छिट्टै बुझेको भए हुन्थ्यो भन्ने लाग्छ मलाई भनेर लेख्नु भएको छ। अब विनोद दर्नाल वरदानले लेख्नुहुन्छ, ए हर्क दाई, राजनीति गर्ने नै हो भने पहिला पार्टी संगठन बनाऊ अनि साझा नीति एजेन्डा धारणा बनाऊ, तिमी जस्तो सोच्ने विचार मिल्ने यो संसारमा अरू पनि होलान्, अनि पो हुन्छ त। म नै अन्तिम सत्य हुँ, मेरो कुरा सुन, मेरो पछि लाग, मलाई विश्वास गर, पूजा गर भन्ने भाषा त तथाकथित भगवानले पो भन्छ त, त्यो पनि शास्त्रको पानातिर। अब पनि कोही सत्य बोल्छ भने कि त्यो शोषणको नयाँ जालो बुन्दैछ कि त्यो मानिसको रूपमा अस्वस्थ छ भन्ने, मानसिक रूपमा अस्वस्थ छ भन्ने बुझिन्छ। ल हेर्नुहोस् है, अब चाहिँ उहाँले चाहिँ विनोद दर्नाल वरदानले लेख्नुहुन्छ, हर्क साम्पाङलाई चाहिँ नि मानसिक स्वास्थ्य बिग्रेको भयो कि भन्ने कुरो पो गर्नुहुन्छ त। येल्लो त के भन्नुभएको यो कुरो बुझ्न गाह्रो भयो त यार। यस्तो छ। देवेन्द्र राई लेख्नुहुन्छ, देवेन्द्र राईको कमेन्ट चाहिँ तपाईँ जतिको भिजन मिसन र विचारमा अडान भएको दृढ नेताको जरुरी नै छ। विश्व जगतको आँखाले आज तपाईँको श्रम, पारदर्शिता र इमान्दारिताको सूक्ष्म मूल्याङ्कन गरिरहेको बुझिन्छ। अगाडि बढ्नुहोस् मेयर साहब, सबैलाई समेटेर भनेर चाहिँ लेख्नु भएको छ। कामन देवन याखा लेख्नुहुन्छ, नाथे विदेशमा पसिना बगाउने नेपालीलाई भावनात्मक लुट मच्चाएर चन्दाको धन्दा चलाउनु अनि यस्ता गफ दिनु, तिम्रो आफ्नै उत्पादन चाहिँ त्यही आमा चकारी गाली बेजती बोल्ने नङ्दी भिरङ्गी दास दासी हली नोकर चाकर बाहेक अरू के नै छ हौ भनेर चाहिँ नि कामन देवान याखाले चाहिँ हर्क साम्पाङलाई मार गाली गर्नुभएको छ है साथीहरू। किन होला यस्तो चाहिँ नि भन्ने कुरो अब तपाईँ लेख्नु होला। भुवन खापाङ्गी मगर लेख्नुहुन्छ, भुत्ला नहुने माथि ठाउँमा जानै दिँदैन, अरूले त बुझिहाल्छन् नि मेयर साहब भन्नुभएको छ। धनबहादुर एसके लेख्नुहुन्छ, 100% सहमत छु सर, अगाडि बढ्नु होला, शुभकामना गर्दछु भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब चाहिँ नि यहाँ फेरि कुमार नग्दैन तामाङ लेख्नुहुन्छ, क्या गर्छौ तिमी एक्लैले हुँदैन, प्रेम सुवाल जस्तो ट्याउ ट्याउ गर्यो सकियो, रासोपाको 20 सिट हुँदा कुनै मतलब गर्दैन, एक्लैले के गर्छौ र राजै भनेर चाहिँ नि लेख्नु भएको छ। हुन पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट जितेको थियो, तर अहिले के छ भन्दाखेरिमा चाहिँ रवि लामिछानेलाई जेलमा कोच्याएका छन् साथीहरू। र चाहिँ अब पार्टी पनि धराप धरापमा अवस्थामा छ, कोही राजीनामा दिने कुराहरू छ, कोही के कुरा छ, त्यसो हुनाले गर्दा पनि बडो चाहिँ नि गम्भीर कुराहरू आइरहेको छ। यो देशको राजनीति परिपाटी बुझ्न धेरै कठिन छ साथीहरू। खैर, सामाजिक सञ्जालमा विचारहरू आइरहेको हुन्छ, धेरै कुराहरू आइरहेको हुन्छ। हुन त अब यस्ता कुराहरू चाहिँ हाम्रो नेपालमा मात्र होइन, अन्य देशमा पनि भइरहेको हुन्छ साथीहरू। अहिले चाहिँ नि अब विश्वको कुरा गर्दाखेरि चाहिँ नि भारत र पाकिस्तान बीचमा चाहिँ युद्ध चलिरहेको कुराहरू छ, शक्ति प्रदर्शनको कुराहरू चलिरहेको छ होइन। विदेश विदेशमा त यस्तो शक्ति प्रदर्शनहरू भइरहन्छ र चाहिँ युद्ध विरामको घोषणा गरेको, तर चाहिँ पाकिस्तानले फेरि पनि चाहिँ नि भारतका केही क्षेत्रमा चाहिँ आक्रमण गरेको भन्ने कुराहरू पनि न्युजमा सुन्न पाइन्छ। खैर केही छैन, कतिपय त्यहाँ चाहिँ नि अब नेपाली दाजुभाइहरू पनि चाहिँ त्यहाँनिर चाहिँ अझ वीरगति प्राप्त गरेको कुराहरू पनि आइरहेको छ। त्यसो हुँदाखेरि चाहिँ यो बडो चाहिँ नि दुःखद कुरोहरू रहेको छ। अब युद्ध भइरहन्छ, शक्ति प्रदर्शनको लागि नाकको लडाइँले गर्दाखेरि चाहिँ सर्वसाधारण जनता चाहिँ चिलिमखुवा भन्ने अवस्था छ साथीहरू। भीम तामाङ लेख्नुहुन्छ, साम्पाङजी पनि मपाई बढी देखिन्छ, आफ्नो वरिपरिका भिडदेखि प्रफुल्लित हुने अरू नेता सरह अनि बहकिने अमूल्य हुने प्रयास गर्नु सम्भव छ भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्के साप एक्लैले केही गर्न सकिँदैन, 84मा नयाँ सबै मिलेर आउनु पर्यो अनि मात्र सम्भावना छ, चेतना भया भनेर सूर्यप्रसाद पराजुली लेख्नुहुन्छ। एनबी छेत्री लेख्नुहुन्छ, सबैले यही भन्छन् तर विकासको लागि जनताले मागेको नेता ठाउँमा पुग्नुपर्छ, न कि आफैले आफैलाई भन्नेहरू होइन भनेर लेख्नु भएको छ। सन्तोष लिम्बू लेख्नुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवाको छोराले हिल्टन होटल नै खरिद गरिसक्यो, नेपालमा बसेर किन विदेश जान पर्यो भनेर चाहिँ नि यहाँनिर लेख्नु भएको छ। हुन पनि हो चाहिँ नि यत्रो यत्रो होटल चाहिँ नि किनेको छ, हुन त हो पैसा उनीहरूले किन्ने हो साथीहरू होइन, हामीसँग पैसा छैन के गर्नु। त्यसो हुनाले त एकदम मजाले चाहिँ नि भिडियोलाई हेर्नु होला, लाइक गर्नु होला, पैसा कमाउनु पर्ने साथीहरू होइन, त्यस्तो छ कुरो। सरोज महतो लेख्नुहुन्छ, हर्क सर मासु चिउरा रक्सी र पेट्रोलको पैसा जम्मा गरिराख्नु है, नेपाली जनताहरूलाई तपाईँलाई त्यस ठाउँमा अवश्य नै पुर्याउनेछन् भनेर लेख्नु भएको छ। र अन्तिममा एउटा विचार लिइरहेको छु मैले। घिमिरे कृष्णजी लेख्नुहुन्छ, तपाईँलाई मात्रै बुझ्दैन र मलाई मात्रै बुझ्न पर्ने सोच पनि नराख्नु, जनताले तपाईँलाई बुझ्छन्, बुझ्नुपर्छ। तपाईँहरू जो देशको लागि सच्चा हुनुहुन्छ, आफ्नो स्वार्थ त्यागी एक आपसमा मिलेर जानुहोस्, यी भ्रष्टहरूले पाठ सिक्नेछन्, नत्र तपाईँ मेयरमै सीमित या त सांसद हुनुभयो भने पनि प्रतिपक्ष वा कुनै एक मन्त्री पाए पनि अरूले अराएको मात्रै काम गर्ने खालको हुनुहुनेछ, त्यसैले कृपया मिलेर भ्रष्टहरूबाट अलग हुनुहोस् भनेर घिमिरे कृष्ण श्री लेख्नुहुन्छ। हर्क साम्पाङलाई उहाँले चाहिँ भन्नुहुन्छ, यदि मन्त्रीहरू हुनुभयो भने भ्रष्टाचारीहरूबाट टाढा बस्नुहोस् है भन्ने खालको उहाँको सुझाव छ साथीहरू। र साथीहरू आजको यो चाहिँ विषय तपाईँलाई कस्तो लाग्यो, आजको यो हर्क साम्पाङलाई दिएको कमेन्टमा समर्थन कस्तो लाग्यो र मेरो हर्क साम्पाङको यो पोस्ट तपाईँलाई कस्तो लाग्यो र पोस्टहरू कस्तो लागिरहेको छ, कामहरू कस्तो लागिरहेको छ, तपाईँले भिडियो कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्छु। र चाहिँ नि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्दै आगामी दिनमा पनि चाहिँ नि यस्तै यस्तै जानकारीमूलक यस्तै यस्तै जल्दो बल्दो विषयसँग सम्बन्धित रहेर भिडियोको साथमा उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार, सबैको जय होस्।